उदयपुरका एक युवाले आफूले पाएको पुरस्कार बोनम्यारो पिडितलाई सहयोग गरेका छन्। युवा उद्यमी हेमन्त भण्डारीले युवा उद्यमीको खोजी गरी प्रस्ताव लेखन तथा प्रस्तुतिकरण प्रतियोगिताको तेस्रो पुरस्कार 5000 रुपैयाँ पुरस्कार त्रियुगा नगरपालिका 10 बोक्से नयाँ बस्तीकी बोनम्यारो पीडित शान्ति राईको उपचारका लागि सहयोग गरेका हुन्। पुरस्कार जस्तो कुरालाई कुनै राम्रो काममा लगाउने सोच बनाएका भण्डारीले खर्चको अभावमा उपचार गराउन नसकिरहेकी बोनम्यारो पीडित शान्तिलाई सहयोग गरेका हुन्।
म चाहिँ एउटा त्यो पुरस्कार चाहिँ एउटा राम्रो काममा चाहिँ एउटा सहयोग गरौँ, खर्च गरौँ भन्ने सोचेको थिएँ मैले होइन। आज शान्ति राई चाहिँ अब काठमाडौँमै हुनुहुन्छ उपचारमा होइन। अनि बहिनीसँग त भेट भएन, उहाँको बुवालाई चाहिँ एउटा घरमा आएर चाहिँ हस्तान्तरण गर्दैछु।
भण्डारीले शान्तिको घरमै पुगेर पत्रकार तथा शान्ति राई बचाउ अभियानको रोहबरमा बिरामीका बुवा डिग बहादुर राईलाई पुरस्कार वापतको पैसा प्रदान गरेका हुन्। बोनम्यारो नै प्रत्यारोपण गर्नुपर्ने अवस्थाकी शान्तिको लागि थुप्रै सहयोगी मनहरूबाट सहयोग जुटिरहेको अवस्थामा युवा भण्डारीले अलि फरक किसिमको पैसा सहयोगको रूपमा प्रदान गरेको शान्तिका बुवा डिगबहादुरले बताए।
शान्तिलाई उपचारको निम्ति मानवीय सहयोग चौतर्फीबाट आएको छ, जसमध्येमा यो सहयोग भन्ने चाहिँ अलिक भिन्न खालको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट।
त्रियुगा नगरपालिका वडा नम्बर 9 का भण्डारीले गाउँमै दूरदर्शी रौता रानी आधुनिक खरायो फार्म खोलेका छन्। केही समय विदेश बसेर आएका भण्डारी अहिले आफ्नै ठाउँमा केही गर्ने सोचका साथ सफल उद्यमीको रूपमा चिनिएका छन्। यता शान्तिको बोनम्यारो प्रत्यारोपणका लागि 25 लाख र अन्य थप 10 लाख बढी आवश्यक पर्नेमा 20 लाख बढी सहयोगदाताहरूबाट जुटिसकेको शान्ति राई बचाउ अभियान समितिले जनाएको छ।